गाइस सुपर एक्साइटेड हैन, पहिलो नेपाली बाइक मेरो विचारमा चाहिँ अब छाङ्गु जाँदै गरेको।
तपाईँलाई उयो चेकपोस्टमा बोलाउनु हुँदैछ।
ल
यो गाडीको पास हेरौँ त।
पास सर, एन्ट्री गरिसकेको छ पास त।
नेपाल नम्बरहरू पायो। एन्ट्री गरिसकेर त हुँदैन त यस्तो त। यो कुन चाहिँ ट्राभल एजेन्ट आइपर्छ अरे?
अनि welcome back to day 3 हाम्रो सिक्किम टुरको, इस्ट सिक्किमको। सो आज अब फाइनली हामी छाङ्गुको लागि निस्किँदैछौँ। यहाँबाट हामी एउटा गाडी चाहिँ लानै पर्ने रे टुरिस्टले चाहिँ। सो एउटा स्कोर्पियो हायर गरेको छौँ, एउटा गाइड अनि एउटा गाडी चाहिँ जसरी पनि हायर गर्नुपर्छ अरे। सो हामी चाहिँ अब भाइलाई नै गाइड बनाएर लान आँटेको छौँ, किनभने भाइ अब लोकल हो नि त, त्यही भएर त्यसरी मिलाएर जान आँटेको छौँ। अनि मिङमारजी पनि जानुहुन्छ अरे उहाँकै गाडीले, ड्राइभर अब छैन भन्दै थियो। सो let's see कस्तो हुन्छ आज छाङ्गु ट्रिप, अब कतिको हिउँहरू छ होइन, कतिको वेदर कस्तो छ। खासै राम्रो चाहिँ देखेको छैन यहाँबाट होइन भ्यूहरू, तर अब माथि चाहिँ I hope for the best. अनि अब यहाँबाट निस्किन लागेको छौँ हामी, 10 बजेसम्म चाहिँ चेकपोस्ट पार गरिसक्नु पर्ने रे। सो म चाहिँ अब बाइकमै हुन्छु होइन, मेरो नेपाली नम्बरको बाइकमै फाइनली मिलाएको छु, मिङमारजीले नै मिलाइदिएको त्यो पनि। सो बाइकमै अब मलाई ओभर जानु मन थियो छाङ्गु, सो फाइनली त्यो चाहिँ सम्भव भयो होइन। स्कोर्पियो चाहिँ पुरै खाली हुने भयो क्या, कोही नहुने भयो, अब भाइ मात्र एक्लै स्कोर्पियोमा चाहिँ। स्कोर्पियोको चाहिँ हामीलाई मिङमारजीले 2500 लिनुभएको छ। अब राम्रो हो होइन, अल्टोहरूमा 2500 लाग्ने रहेछ, तर हाम्रो मिङमारजीले चाहिँ स्कोर्पियोमै लगिदिन्छु भन्नुभयो। सो ठिक छ। सो हाम्रो अब डे 3 बिगिन हुँदैछ होइन। यहाँबाट अब माथि चाहिँ अलिक चिसो छ भन्नुहुँदैछ। सो let's see, अब मोटो भ्लगमा भेटौँला एकछिनमा। यो चाहिँ हाम्रो गाइड भाइ है, के गाइडको लागि रेडी छस् नि?
एकदम।
अनि यो झोला चाहिँ के हो भाइ?
सब कपडाहरू छ अहिले बेलुका उहाँ गएर माथि गएर
यो एउटा ज्याकेट चाहिँ मेरो हो कि अरू चाहिँ यो सब यसको है, सुट सब बोकेको छ होइन गाइज। ल अब हामी निस्किन्छौँ, हामीलाई गाडी लिन आउँदैछ। कहाँ कहाँ आउँछ अरे भाइ गाडी?
गाडी चाहिँ उहाँ पाल्जोर स्टेडियम।
ए स्टेडियममा आउँछ अरे। सो त्यहाँबाट हामी निस्किन्छौँ। हामी चाहिँ अहिले निस्किसकेको छौँ। अहिले चाहिँ म छु यहाँ पाल्जोर स्टेडियममा, हिजो मैले देखाएको स्टेडियममा होइन। हिजोको हाम्रो डे 2 हेर्नुभएको छैन भने आई बटनमा छ। सो अब यहाँ हामी गाडी पर्खिरहेको छौँ, अनि ऊ भाइ आउँदैछ ब्याग बोकेर। सो स्कोर्पियो आउँदैछ, अनि त्यहाँदेखि सँगसँगै जानुपर्छ अरे। अब फेरि पिडिएफ एउटा फाइल छ अरे, त्यो पनि प्रिन्ट गर्नु छ। सो अलिअलि काम चाहिँ छ होइन, हेरौँ अब कति बेलासम्म निस्किन्छ हामी। यहाँ चाहिँ पाल्जोर स्टेडियम बाहिर है, अहिले चाखेर भन्छु म चाहिँ अब कस्तो छ टेस्ट। यो बनाउनु त यो त ताइफू बन्दै हो। अनि यहाँ पनि रहेछ फेरि खतरा मोमो, एउटा के मोमो हो? टी मोमो। ल ताइफू आयो मेरो, खोइ तेरो
सक्यो, फिनिस्ड,
सकिसकेछ। अब यति खाएर लाग्नुपर्छ। सो हामी अहिले 9 बजेर 40 मिनट गइसकेछ यार, तर यो नेपाली टाइम हो होइन। 10 बजेसम्म चाहिँ हामी चेक पोइन्ट हाम्रो हिजो गएको त्यो चाहिँ क्रस गरिसक्नु पर्ने थियो, नत्र नो एन्ट्री। सो अझै पनि अलिकति काम बाँकी छ। सो गाइस सुपर एक्साइटेड होइन, पहिलो नेपाली बाइक मेरो विचारमा चाहिँ अब छाङ्गु जाँदै गरेको, किनभने मैले अहिले यत्रै भ्लगहरू हेरिसकेँ होइन, कुनै पनि गएको जस्तो लागेको छैन। सो हामी पनि अब पुगिन्छ कि पुग्दैन होइन, ट्राभल एजेन्टले अब पर्मिट सर्मिट चाहिँ सबै मिलाइदिइसकेको छ। Let's see हाम्रो चेकपोस्टमा के भन्छ। अनि यो पर्मिट चाहिँ मैले कसरी बनाएँ के बनाएँ सबै म तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ म अहिले बाटोमा भन्दै गइदिन्छु। खोइ भाइ निस्क्यो? यहाँबाट त्यो पिडिएफ पठाइसकेछ, आइसक्यो नि? ए ल पिडिएफ आइसकेछ। अब यो प्रिन्ट गरेर हार्ड कपी नै लानु पऱ्यो। ल यहाँबाट हामीले हार्ड कपीहरू निकालेर अघि बढ्यौँ है। अब चेकपोस्ट यहाँबाट त्यही 1 किलोमिटर अरे। सो let's see के हुन्छ चेकपोस्टमा, केही डकुमेन्ट नपुग्ने हो कि होइन, तनाव हुन्छ पुगेको छैन भने चाहिँ यार। नेपाली बाइकमा छाङ्गु लेक, छाङ्गुदेखि कट्नु चाहिँ इम्पोसिबल अरे पुरै, कहीँबाट कसरी केही गर्दा पनि दिँदैन अरे क्या त्यहाँबाट चाहिँ माथि। सो टुरिस्टहरूलाई, इन्डियनहरूलाई चाहिँ जानु दिन्छ त्यहाँ बाबा मन्दिर अनि नथुला पास, हाम्रो जुलुकहरू सब ठाउँ दिने इन्डियनहरूलाई चाहिँ। अब टुरिस्ट हामी नेपालीहरूलाई चाहिँ केही कहीँ दिँदैन रहेछ, झन् छाङ्गुसम्म चाहिँ दिने रहेछ, चाइना बोर्डर भएको कारणले हो। यो चाहिँ हाम्रो अब पुरै चेकपोस्ट आउनु आँट्यो नि त, त्यही भएर पुरै जाम होला है, पुरै जाम छ। यहाँबाट चाहिँ पर्मिट इन्ट्री गर्नु पऱ्यो। ए।
यो हो सबै दियो ल। अब यहाँ गएर त्यहाँ इन्ट्री गर्नुहुन्छ उहाँले, अनि त्यहाँ चाहिँ हामी निस्किन्छौँ। भनेपछि यो साइड साइड लागेको गाडीहरू मात्रै रहेछ क्या छाङ्गु चाहिँ। ऊ त्योहरू यिनीहरू चाहिँ त्यही हनुमान टोक, गणेश टोकहरू जाने होला साइट सिङको लागि क्या। यो चाहिँ हाम्रो स्कोर्पियोको खलासी राखेको है मैले, अलि राम्रै काम गर, पैसा राम्रै उठा नि। ऊ त्यहाँ दाईसँग भेटेर ऊ त्यो माथिको त्यो पर्मिसनहरू लिँदैछ होला, त्यसले यसो फ्रीमा गरिदिने अरे क्या। हिजो हामी यताबाट माथि गएको हनुमान टोक। सो हाम्रो चाहिँ एन्ट्रीहरू सबै भइसकेको छ। अब सायद यहाँ 20 रुपियाँ चाहिँ तिर्नुपर्छ अरे। हजुर भएको हो। अफिसियली हामी छिरिसक्यौँ है छाङ्गुको एरियामा चाहिँ। जे होस् मजा आयो यार, नेपाली बाइकमा आफ्नै बाइकमा जान पाइयो होइन। मेरो खलासी बाइकमै बस्ने भयो ल, आइज भाइ।
तपाईँलाई उयो चेकपोस्टमा बोलाउनु हुँदैछ।
ल हजुर, अनि पर्मिट दिएको छ त सर तलबाट? ल यहाँ त फेरि के भयो यार, समस्या भयो त यार। त्यही त तनाव भयो त यार।
होइन हौ, देखाएर मात्रै आउनु होला हौ। पर्मिट त छ नि होइन, बोकेको छ नि होइन?
पर्मिट त उहाँले उता दिइसक्नु भएन। सो यहाँ हामीलाई पुलिस अफिसरले फेरि बोलाउनु भयो होइन, किन हो अब यार, तनाव भयो अब, एलाउडै छैन भन्दैछ, के हो के हो यार। सो एकचोटि फेरि जाँदैछौँ हामी।
यो गाडीको पास हेरौँ त। तपाईँले कसरी चाहिँ नेपाल नम्बरहरू पायो?
पास सर एन्ट्री गरिसकेको छ पास त,
एन्ट्री गरिसकेर त हुँदैन त यस्तो त। यो कुन चाहिँ ट्राभल एजेन्ट आयो पस्यो अरे? खै देखाउनु पास।
ए पास
पास त यही हो।
बागमती प्रदेश।
हजुर
अनि एउटा गाइड चाहिँ स्कर्पियो छ कि, गाइडमा जानु भन्नुभयो नि।
टुरिज्म अफिसबाटै दिएको सर।
खै तपाईँको त्यो फरेन टुरिस्टको लिस्ट दिनुहोस् त।
फरेन टुरिस्टको लिस्ट त वहीँ होला है फेरि गाइड।
अँ सबै बुझाएको छ सर यहीँ, ड्राइभरले सबै यहीँ दिएको छ सर।
यहाँ पनि बुझाएको
ल
बनाएको थियो त होइन
एउटा मात्रै हो सर, एउटा गाडी हो गाइडको।
गाइड।
हजुर हजुर यो पक्रिँदै टेन्सन भयो त नि।
फेरि बाइकमा दिँदैन के हो?
खै के हो के हो, झन् खुसी भएको त यार। बाहिर निकालिदिन्छु ल, टेन्सन भयो गाइस यहाँ त मिल्दै मिल्दैन भन्नु रहेछ त यहाँ त यार पुलिसहरूले त फेरि। सो यहाँ के हुन्छ होइन अहिले म भन्छु है त, अहिले अपडेट गर्छु ल। सायद बाइकमा दिँदैन नि जस्तो लाग्यो मलाई, बाइकमा दिएन भने स्कोर्पियोमा चढ्ने हिँडिदिने हो, पुग्ने त पुग्ने हो। सो गाइज अनफर्चुनेटली यहाँ अलिकति समस्या छ होइन, टुरिज्म अफिसले चाहिँ अब नेपाली बाइक जानु दिइरहेछ, तर यहाँ चाहिँ फेरि जानु पाउँदैन, कहीँबाट पनि कोही गएको छैन भन्नुहुँदैछ। सो let's see अब के हुन्छ कसो हुन्छ होइन। अब यहाँ गाडीको डकुमेन्ट्सहरू लिएर आउनु भन्नुभएको छ, सो म लिएर जान्छु, अब के भन्नुहुन्छ हेरौँ है त। हाम्रो गाइड त होइन उता तलबाट ट्राभल एजेन्ट चाहिँ आउनुहुँदैछ यहीँ, अब यहाँ आएर कुरा हुन्छ होला, सायद हामी स्कोर्पियोमै जानुपर्छ होला, जेमा भए पनि जाने हो। सो गाइज फाइनली पास सब मिल्यो, बाइकै जाने भयो मेरो चाहिँ, नेपाली बाइकै। फाइनली यताउति गएर मिलाएर होइन सब मिल्यो। हुन्छ सर। सो बाइकै छिराएर जाँदैछौँ हामी। त्यो गाइडमा चाहिँ अलिकति समस्या गर्नुभएको थियो होइन, उहाँ हाम्रो ट्राभल एजेन्ट मिङमा दाइ आफै आइदिनु भयो। सो गाइडमा चाहिँ अलिकति प्रब्लम भएको थियो, अब एकजना बहिनीको नाम हाल्नुभएको रहेछ गाइडमा, तर त्यो बहिनी चाहिँ बिरामी भएछ क्या अचानक, अनि यही भाइकै नाम फेरि गाइडमा हालिदिनु भएको थियो, त्यो चाहिँ मिल्दैन रहेछ। सो केही छैन, अब जे होस् सबै एन्डिङ राम्रै हुने भयो, अब जान पाइने भयो, सबै पर्मिट पास सबै मिलिसक्यो। अब चाहिँ सरासर हो हामी। तपाईँहरूलाई चाहिँ डकुमेन्ट्सहरू के के चाहिन्छ भन्दा अब यो अल इन्डियन पर्मिट भइहाल्यो एउटा होइन, त्यो कसरी बनाउने मैले आई बटनमा हालिदिएको छु, त्यो हेर्नु होला। अनि त्यसपछि अब यसको पल्युसन भयो, अनि त्यहाँपछि यसको बाइकको पर्मिट भयो, अनि मान्छेको पर्मिट भयो, सबै बनाउनु पर्छ होइन। अब त्यो सबै बनाउनुलाई चाहिँ तपाईँले यो मिङमार, हाम्रो मिङमार दाजुलाई सम्पर्क गर्दा हुन्छ, उहाँले सबै बनाइदिनुहुन्छ। मलाई त्यही 600 रुपियाँ लिनुभएको थियो, सबै बनाइदिएको। सो दुईजनाको अब एन्ट्री भयो, अनि बाइकको एन्ट्री भयो, यताउति सबै गरेर 600 रुपियाँ मात्रै लिनुभएको थियो। सो राम्रै हो होइन, त्यस्तो महँगो त होइन, किनभने अब आफ्नै बाइक लिएर यार आउन पाइयो नि त यार। नेपालीहरू त मैले अहिलेसम्म देखेको छुइनँ अनि छाङ्गुमा आफ्नै बाइक लिएर गएको। सो मजा आइरहेछ, बाटो पनि एकदम दामी रहेछ। आम्मा कस्तो देखेको यार। यहाँ चाहिँ अब सानोतिनो दोकानहरू रहेछ। अझै पनि लेक हाम्रो आउनु अझै 15-16 किलोमिटर छ। सो अरू बेला आउँदा चाहिँ भाइले भन्दैछ यहीँ हिउँहरू देखिन थालिसकेको हुन्थ्यो अरे। माथि लेकतिर चाहिँ अब हेरौँ अलिअलि हिउँ हुन्छ होला होइन। सो गाइज यो चाहिँ हाम्रो पुरा एभलेन्सहरू होइन, ल्यान्डस्लाइडहरू जाने एरिया रहेछ। सो अलिअलि हिउँ चाहिँ देखिँदैछ यहाँ होइन। Let's see माथि के छ कसो छ। हो रहेछ यार, यो त हिउँै रहेछ यार गाइज। अम्मा हो यहाँ हेर्नु त, आम्बो सानो छैन त यो त नि।
यो त डल्लो पार्दै हान्नुपर्ने हो क्या।
अब यो जाडो महिनामा चाहिँ गाइज होइन यस्तै हुन्छ अरे क्या बाटोभरि, त्यही भएर चाहिँ गाडीहरू बाइकहरू चाहिँ एकदम त्यति बेला चाहिँ गाह्रो हुन्छ अरे क्या कुदाउनु ओर्नु। जे होस् हामी चाहिँ ठिक्क टाइममा आएछौँ म, त्यस्तो छैन नि त बाटोभरि होइन। माथि अब लेकमा चाहिँ होला, लेकमा त होस् न मतलबै भएन फोटोसोटो खिच्नु। यहाँ हेर्नु गाइज यो चाहिँ सब पुरै पुरै फ्रोजन यार,
अहिले डल्लो पार्दै हान्नुपर्छ माथि।
बब्बाल नि हो गाइज। जाडो चाहिँ अति छ यार, तर 5 किलोमिटर है गाइज। अब रेडी है, ready ready for the Changu view. म यहाँ माथि माथि चाहिँ घरहरू पनि देखिँदैछ होइन, त्यो एरिया होला सायद छाङ्गु लेकको। अनि लेक चाहिँ अलिकति माथि होला कि, हिँड्नुपर्छ कि अलिकति, तर बाइकमै पुगिरहेको थियो यार मान्छेहरू। Let's see, तातो तातो मोमो खाने हो अब छाङ्गु लेकको लक्की 7 अरे। ए यस्तो छ हाम्रो सङ्मोको एरिया चाहिँ यही जस्तो छ है गाइज। खोइ हामीले चाहिँ कहीँ पासहरू पनि एन्ट्री पनि गर्नु परेन बाटोमा होइन, कि स्कोर्पियोले गर्यो कि बा, खै के हो के हो गर्यो होला सायद यार। याकहरू हेर्न, याकहरू यहाँ आम्मा इन्डियनहरू त कस्तो लक्की यार, नाथुला जुलुकहरूसम्म बाइक लिएर जानु पाउँछ यार, आम्मा दामी हो तर हामी पनि लक्की हो होइन, अब हाम्रो ठाउँमा पनि छ नि त यार यस्तो ठाउँहरू त। तर यस्तो ठाउँहरूसम्म चाहिँ यस्तो रोड चाहिँ आएको हुँदैन क्या हाम्रो नेपालमा नि, त्यही टेन्सन हो। ठिक छ, हाम्रो गाइडको गाडी अगाडि छ होइन। छाङ्गुको यो गाउँ चाहिँ यही होला क्या सायद। अब यहीँ यसो खानेकुराहरू पनि खानुपर्छ यार, भोक पनि लाग्दैछ। सो यहाँबाट चाहिँ अब हामी याक राइडहरू देख्न सकिन्छ, यहाँबाट गर्दो रहेछ। अनि रोपवे चाहिँ यो बाटो रहेछ। सो हामी चाहिँ पहिला लेकमा जान्छौँ होइन। कति टाढा हो लेक चाहिँ यार? ओ लेक त आइसकेछ गाइज, आम्मा दामी हो नि हौ, बबाल है।
पानी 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 दा, यो चाहिँ राम्रो भयो हाम्रो, यो चाहिँ गुड भयो।
ओ नो ड्रोन जोन हेऱ्यो यहाँ, ड्रोन ल्याएको भए 25 25 25 सय होइन हजार, 25,000 हान्थेछ। दामी यार गाइज।
योपालि चाहिँ खोज्यो, म पनि रोक्यो।
हजुर हुन्छ सर, हामी उहीँ रोक्छौँ। हजुर उहीँ रोक्छौँ सर, हाम्रो गाइडको गाडी उहीँ जाँदैछ अगाडि। हजुर ऊ यही स्कोर्पियो सर। सो यहीँसम्म अरे हामी अफकोर्स होइन, त्यो त थाहा भएकै कुरो हो।
अब यो बाइक यहाँ राखेँ हो, म पारिबाट जानु न, ऊ यहाँ अगाडि बोर्ड लगाएको छ,
ल ल फाइनली। सो यहाँ चाहिँ अब याकहरू देख्न सक्नुहुन्छ होइन, लेक हेरौँ न आइज भाइ। सो लेक चाहिँ यहाँ रहेछ। आम्मा जे होस् छाङ्गु लेक आफ्नै नेपाली बाइकमा आइयो गाइज, बब्बाल यार। अब उयो माथि माथि देख्दै गरेको त नाथुला पासहरू होला होइन, त्यहाँ चाहिँ अब हामी जानु पाउँदैन।
सो ठिकै छ, केही छैन।
उता पारी जानु मन पऱ्यो, पारी जाँदा हुन्छ। बाइक लानु पाएन हो, तर चाहिँ बाइक वाक गर्दा पनि चाहिँ याक त महँगो पर्छ।
हो होइन, याक त भनिदिइसकेको छ, फ्रीमा सब, रोपवे सब फ्री। यो देखाउनु भनेको छ क्या।
उदय रोपे।
ऊ नेपाली बाइक खिच्दैछ पुलिसले। ऊ यो नेपाली बाइकहरू त आउँदैन होला यता धेरै, कुनै आएको छैन।
हामी गाइड लिएर
हामीलाई उहाँ सबै मिलाइदिनु भयो उहाँ डिएसपीले नै, टुरिज्म अफिसबाटै बनाइदिएको हो क्या पेपरहरू।
तल गाडीहरूसँगै
सो फाइनली आइयो है गाइज। सानो चिसो छ नि त आम्मा। अहिले चाहिँ अब हामी रोपवेको लागि जाँदैछौँ होइन। सुरुमा रोपवे जाने, अब लेक सेक यहीँ छ होइन। यस्तो छ बाटो चाहिँ, बाटो चाहिँ खतरनाक रहेछ है, पुरै हो, पुरै आइसै आइस छ। सो हामीलाई चाहिँ अब तलबाट उहाँ हाम्रो सुमन दाहरूले भनिदिनु भएको थियो कि यहाँ माथि रोपवेहरूमा पैसाहरू तिर्नु पर्दैन भनेर। सो त्यहीँ जाँदैछौँ अब। ओ जाडो, यस्तो चिसो यार। Guys लेक। सो हामीलाई चाहिँ यो पास दिनुभएको छ होइन, सङ्मो पुलिस गेस्ट भनेर। आमामा भ्यू गाइज, माथिबाट टपबाट बब्बाल हौ। माथि माथि चढ्दैछ मान्छेहरू, तर हामी चाहिँ चिसोले कहीँ नजाने, अब झर्दिहाल्ने एक दुईवटा फोटो खिचेर। सो अब विन्टरमा चाहिँ यस्तै हुन्छ क्या, पिच रोडमा पनि यस्तै हुन्छ। त्यही भएर चाहिँ अब गाडीहरू एकदम प्रब्लम क्या अब विन्टरमा चाहिँ। अब हामी तल जाँदैछौँ, तल अब याकमा यसो फोटोसोटो खिच्यौँ होइन, अनि लेकमा यसो फोटोहरू खिचौँ, अनि झर्नुपर्छ होला सायद यार, ओभरै चिसो छ यार।
याकमा चाहिँ चढ्न आँटेको छ त।
राइड गरेको चाहिँ नखिचेँ, डर लाग्यो। ल सर हामी लाग्यौँ ल। ल सरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै हेल्प गरिदिनु भयो होइन। यहाँबाट चाहिँ अब निस्किहालेको बेटर अरे सरहरू अनुसार, किनभने यहाँ देख्नु हुँदैछ होला अलिअलि हिउँहरू परेको जस्तो भइरहेछ। सो बाटोमा चाहिँ झन् टायरहरू चिप्लिने डर हुन्छ बाइकको चाहिँ। सो हामी चाहिँ निस्क्यौँ छाङ्गुबाट, नत्र फेरि यहीँ फस्यो भने बाटोहरू ब्लक हुन्छ होइन। जो ल बाइचान्स होइन हिउँहरू परेर बाटो ब्लक भयो भने यो होटलहरूमा बस्नु पऱ्यो हामी 3-4 दिनसम्म, बाटो नखोलिन्जेल। अनि त्यसरी बस्यो भने त अनि पैसा कसले तिर्ने? त्यही भएर लाग्यो मलाई अब गाइज। ऊ हिउँ पर्दैछ है गाइज, हिउँ पर्दैछ। अब गोप्रोको ब्याट्री पनि होइन धेरै कम्ती छ, सो कहाँसम्म खिच्छ होइन यत्तिकै देखाइरहन्छु, त्यसपछि चाहिँ अब सक्यो, अब सिधै गान्तोकतिरै भेटौँला। अहिले 20 मिनट अगाडि मजाले घाम लागिरहेको थियो यार, 20 मिनटपछि यस्तो छ, अब हिउँ पर्न थाल्यो। अनि कस्तो छिटो चाहिँ वेदर चेन्ज हुन्छ त हेर्नु त, यस्तो ठाउँमा तनाव छ, तनाव छ गाइज। बाटो चाहिँ अहिले यस्तो छ है, हेर्दै गर्नु है, मौसम यहाँ कति छिटो चेन्ज। सो हामी चाहिँ छाङ्गुबाट फर्केर यहाँ भाइको रुममा आएर होइन, भाइले खानासाना पनि बनाउँदैछ। कस्तो लाग्यो त भाइ आजको जर्नी?
दामी।
रमाइलो भयो। सुरु सुरुमा चाहिँ अलिक टेन्सन भयो।
फर्स्ट फर्स्ट त एकछिन त कस्तो हुनु ला, आज चाहिँ
अब आज खाना चाहिँ अब दिउँसोको हो कि बेलुकाको होइन, छाङ्गुमा पनि स्नोफल हुन थालेर मजाले केही खान पाइएन हो, भोक लागिरहेछ। सो अब यति खायौँ। अनि यो त अब हामी त खाना खाएर अब रेस्ट गर्छौँ होला। यो चाहिँ अब सो छ आज यसको मेहफिलमा, अब प्रोग्रामको लागि निस्किन्छ होला। हामी चाहिँ खाएर आरामले रेस्ट गर्ने, अनि त्यहाँपछि बेलुकातिर भयो भने यसो एमजी मार्गतिर भेटौँला। सो अहिले चाहिँ हामी एमजी मार्गमा फेरि पनि यसो डुल्नु, बेलुकाको मजाको ठाउँ छ, त्यही भएर फेरि आएको छौँ होइन। अनि आजको दिन अब एकदम हेरिहाल्नुभयो सबै पुरै भ्लग। अनि तपाईँको अब टुरिस्टहरूले चाहिँ छाङ्गु जानलाई चाहिँ एउटा गाइड अनि एउटा गाडी अनिवार्य लिएर जानुपर्ने रहेछ। आफ्नै बाइक लानु छ भने पनि एकदम झमेला छ होइन नेपाली बाइकहरू लान चाहिँ, अथवा तपाईँहरूले यहीँबाट इन्डियन बाइकहरू हायर गरेर पनि लाँदा हुन्छ, त्यो चाहिँ अलिक सजिलो छ। तर आफ्नो नेपाली बाइक लिएर जानुहुँदैछ भने चाहिँ होइन, त्यहाँ हाम्रो मिङमारज्यूको नम्बर हालिदिएको छु मैले डिस्क्रिप्सनमा पनि, उहाँलाई कन्ट्याक्ट गरेर बनाउँदा हुन्छ। उहाँले मलाई 600 रुपियाँ लिनुभएको थियो होइन, सबै पर्मिट सर्मिट मान्छेको पनि सबै बनाउनुलाई छाङ्गुको लागि। अब छाङ्गुदेखि उता कट्नु चाहिँ दिँदैन हामीलाई। जे होस् दामी ठाउँ रहेछ, एकचोटि भिजिट गर्नु होला छाङ्गु लेक होइन। अब त्यहाँदेखि माथि पनि अझै नथुला अनि बाबा मन्दिर जुलुकहरू भन्ने ठाउँ छ, उहाँ चाहिँ अब हामी जान पाइँदैन। सो अब यति भन्दै होइन आजको हाम्रो डे 3, आज पुलिससँग पनि एकदम कुरा भयो। अनि ह्युज thanks to हाम्रो त्यो चेकपोस्टको डिएसपी म्याम हुनुहुन्थ्यो होइन, एकदम हेल्प गर्नुभयो हामीलाई, मजाले पठाइदिनु भयो। त्यो गाइड चेन्ज भएको थियो, त्यही पनि उहाँले चाहिँ अब एकजना रिप्लेसमेन्ट गराइदिन्छु भनेर मिङमारजी नै आउनुभयो। अनि उहाँलाई रिप्लेस गरेर अनिसा राईलाई रिप्लेस गरेर चाहिँ मिङमारजी जानुभयो। सो एकदम सजिलो बनाइदिनु भयो। सो अब आजको दिन हाम्रो डे 3 यहीँ एन्ड हुँदैछ एमजी मार्गबाट। आजको लागि यति नै डे 3मा, अब डे 4मा भेटौँला। भोलि कहाँ गइन्छ हेरौँ।